कसले भने यो भन्ने मान्छे को भन्नु न मलाई, भन्ने को हो त्यो?
हो चाहिँ कसको यो?
अनुसन्धान गरेँ मैले निष्कर्ष निकाले, मैले निकालेँ नि त निष्कर्ष।
सुन्नु, तपाईँ यहाँ सुन्नु न, तपाईँले निष्कर्ष निकालेको हुन्छ, त्यो भएर निलम्बन हुनुभयो।
मैले त 26 दिनमै निकालेँ। म अनुसन्धान गरेँ, मैले नगरेर तपाईँले निकाल्ने।
सुन्नु,
अनि तपाईँ पत्रिकाले गर्ने कि अनुसन्धानले गर्ने भने मैले त्यो भन्दैछु।
यसमा ठिक छ, एसपी दिनेश आचार्यले भन्नुभएको छ निष्कर्षमा पुगेका छैनौँ।
दिनेश आचार्य सर चाहिँ यो निष्कर्षमा पुग्यो भए त उहाँले ल्याएर दिल्लीमा थुनिसक्नुहुन्थ्यो नि।
सुन्नु, घटनास्थल कहाँ हो निष्कर्षमा पुगेका छैनौँ।
त्यो निष्कर्ष त हामी पुग्यो हो नि, उहाँहरू पुग्नु भएको छैन, हामी पुगेका छौँ, हामी पुगेका छौँ।
तपाईँले पुगेर हुन्छ कि अहिले इन्कम्बेन्ट?
म अनुसन्धान गरेर त्यति बेला हट्या मान्छे, म 10 महिनापछि गएर हुन्छ, अनि 5 महिनापछि गएर चाहिँ त्यो ठाउँमा चाहिँ हिलो नै हुँदैन भन्ने पनि छ नि अनुसन्धान कि।
ए अच्छा, ठिक छ, होइन?
5 महिनापछि जाने अनि त्यसपछि सुकिया चौरो हेरेर अनि त्यसपछि त्यहाँ हिलो हुँदैन भन्ने।
सुन्नु,
अनि अनुसन्धान गरेँ म, अनि त्यसो तपाईँ पत्रिका देखाउनुहुन्छ मलाई।
ल म एउटा यो सिमलको रुखसँग सम्बन्धित म एउटा रिपोर्ट यहाँनिर म प्रस्तुत गर्छु। उहाँले सिमलको रुख एउटा विषय देखाउने, यसैमा तपाईँ यसैलाई यो कुरा तपाईँले सोध्नुहुन्छ भन्ने
पख्नु न, तपाईँ त्यो
सिमलको रुखलाई हेरौँ न,
मलाई थाहा थियो।
सिमलको रुख छैन। सुन्नु, दिलीपको त्यो भिडियोमा कति डिस्क्रिपेन्सी छ यहाँ सुन्नु, पहिला त्यसलाई गरौँ।
बुझेँ त मैले। हो
पहिलो कुरा के हो भने अहिलेको कञ्चनपुरको एसपी के भन्नुहुन्छ भने, अब यो त नागरिक दैनिक त मेरो होइन, उहाँ दुईटा कुरा भन्नुहुन्छ।
अह अह
एउटा कुरा के भन्नुहुन्छ भने उहाँ अरू घटनास्थल कहाँ भन्ने अहिलेसम्म निर्गल भएको छैन। एक
त्यो उहाँको भएको छैन, हाम्रो भएको छ भनिरहेको छु त मैले।
कसले त्यो तपाईँको मानिलिनु नि, तपाईँ अहिले हुनु सुन्नु न, र अर्को कुरा के भन्नुहुन्छ भने।
म अनुसन्धान त्यति बेला अनुसन्धान गरेर हटिया मान्छे हो बाबा, मैले निष्कर्ष निकालिसकेँ अब हो, मैले त्यही दाबी छ नि त मेरो त।